जब मैले नेपालमा र यो बुटवलमा यो इन्डस्ट्रीलाई स्टार्ट गर्नपर्छ भनेर सुरुवात गर्ने बेलामा जति अहिले तपाईँहरूको कुरा काट्ने गरेका थिएँ, त्योभन्दा पनि बढी कुरा मेरो काट्थ्यो, होइन? सबै साथीहरूले कुरा काट्ने नै हुन्छ सुरुमा, कसैले मान्दैन। किन मान्छ त? बाजेले काम गरे, बाले गरे, आमाले गरे, सबैले काम गरेकै थियो त। अहिलेसम्म विदेश घुम्न पाएको थियो त? अनि तपाईँहरूले भनेको कुरा किन पत्याओस्, हो कि होइन? बाजेले गरेको थियो, पाएको थिएन, बाले गरेको थियो, भएको थिएन। तपाईँहरूले पनि अहिलेसम्म कति सामान किन्नुभयो, अहिलेसम्म एउटा पिपलको गेडी त पाउनु भएको थिएन भने तपाईँलाई गाडी आउँछ भन्दाखेरि कसैले पत्याउँछ? तर अब पत्याउँछ कि पत्याउँदैन? नपत्याउने मान्छेलाई चाहिँ सक्सेस सेमिनारमा लिएर आउनुपर्छ क्या। नपत्याउने मान्छेहरूलाई, किनभने यो सुरुवात हो। This is just the beginning. हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ। Am I right? हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ। हेर्नुहोस्, हामी नेपाललाई माया गर्ने मान्छे मध्येमा हामी पर्छौँ। हामीलाई ढुङ्गा मुढा गर्ने फुर्सद छैन, छ त? हामीलाई टायर बाल्ने फुर्सद छ त? हामीलाई नयाँ मान्छे खोज्न र नयाँ मान्छेलाई कसरी स्वस्थ बनाउने, कसरी सुन्दर बनाउने र कसरी समृद्ध बनाउने सोचेर फुर्सद छैन। सबै व्यक्तिले यसरी नै सोच्ने हो भने, सबै व्यक्तिले नेपालमै बसेर लाखौँ रुपियाँको आम्दानी गर्ने हो भने न देश छोडेर खाडीमा जानुपर्छ, न घर छोडेर तपाईँको सडकमा जानुपर्छ। पर्दैन छैन। सिम्पल छ हेर्नुहोस्। हो, यसलाई कम्प्लिकेटिभ हामीले बनाएका छौँ, यसलाई गाह्रो हामीले सोचेका छौँ। यो कुनै गाह्रो काम होइन। गाह्रो काम हुने भएको भए म जस्तो सामान्य मान्छे, म्याम आउँदै हुनुहुन्छ, आज उहाँको धेरै कुरा हामी सुन्दैछौँ, होइन? तपाईँहरूले उहाँको भिडियो हेर्दाखेरि धेरै साथीहरू रुनु भएको थियो। हामीले केही वर्ष अगाडि उहाँको चाहिँ एउटा प्रोग्राम गरेका थियौँ भिडियोमा। लाइभ हेर्दा, तपाईँको भिडियोमा हेर्दाखेरि त्यति इन्सपायर हुन्थ्यो भने सोच्नुहोस् आज स्टेजमा उहाँलाई सुन्दाखेरि हामी के हुन्छौँ, होइन? म उहाँको नाम लिएर उहाँको कुरा गर्ने बित्तिकै म इमोसनल भइहाल्छु। हेर्नुहोस्, यो इन्डस्ट्री नै यस्तो इन्डस्ट्री हो। हिजोसम्म उहाँ को को थाहा छैन, तर आज उहाँ हामी फ्यामिली हो। उहाँ इन्डिया बस्नुहुन्छ, फेरि पनि उहाँको मन माया यहाँ नेपालमा छ। हामी नेपाल बस्छौँ, फेरि पनि उहाँको हामी चाहिँ भलो चाहन्छौँ, उहाँको राम्रो हामी हेर्न चाहन्छौँ। यो यस्तो इन्डस्ट्री हो जुन हामीले सुरुवात गर्दैछौँ, होइन? मान्छेले पत्याउँथे र किन पत्याउँथे? मुकेश हिँड्ने बेलामा लिपस्टिक क्रिम पाउडर आयो भन्थ्यो। ट्राफिक चोक मेरो घर हो, ट्राफिक चोकमा मेरो पसल थियो, अफिस थियो, धेरै साथीले चिन्नुहुन्छ होला। साथीहरूलाई बोलाउने बेलामा हो लिपस्टिक क्रिम पाउडर आइसक्यो, उसको के कुरा के सुन्ने हो भन्थ्यो। लिपस्टिक क्रिम पाउडर भन्ने साथीहरूले आजकल के भन्छन् थाहा छ? तैँले मलाई किन राम्रोसँग सम्झाइनस् भन्छ, त मात्र अगाडि बढिस्, मलाई किन भनिनस् भन्छ अहिले भन्थ्यो। सायद त्यो कुरा सुनेको भए म पनि अहिले ट्राफिक चोकमै हुन्थ्यो होला। के गर्थे थाहा छ? कतिपयले चिन्नुहुन्छ कि चिन्नु थाहा छैन। आजभन्दा 7 वर्ष अगाडि म जब ट्राफिक चोकमा हुन्थेँ नि, मेरो काम भनेको ट्राफिक चोकको टेबलको अगाडि बस्थेँ अनि मान्छे आउने बित्तिकै म त टिकट काट्ने, मेरो गाडी काठमाडौँमा चल्छ, यसरी बोलाउँथेँ, आउनुहोस् आउनुहोस् यता आउनुहोस्। अब यता आएर ठुलो चिच्याएर बोलायो भने फेरि अन्ततिर गएर टिकट काटिहाल्छ, होइन? टिकट त आफूलाई काट्न छ, हजुर आउनुहोस् आउनुहोस् भन्थेँ। सायद डाइरेक्ट सेलिङ र हेल्दी लिभिङ नभएको भए अहिले पनि त्यहीँ बसेर भन्दै बस्न पर्थ्यो। र कति साथीहरू अहिले त्यस्तै हुनुहुन्छ, तपाईँहरू पनि हेर्नुहोस्, जुन जुन ठाउँमा जसले जुन व्यवसाय गरिराख्नु भएको छ नि, तपाईँले मैले बोलाएँ होला, तपाईँले च्याट गर्नुभएको छ होला, मेसेन्जर गर्नुभएको छ होला, टिकटक बनाउनु भएको छ होला, त गरिराख्नु भएको छ नि, छ कि छैन? एउटै चिज हो, तपाईँ जे हुनुहुन्छ त्यसमै खुसी हुनुहुन्छ भनेदेखि त केही गर्न सक्दैन। इन्द्रको बा रामचन्द्र आए पनि केही पनि गर्न सक्दैन। तर हेल्दी लिभिङमा जोडिएर यो जीवनमा 84 जुनीपछि पाइन्छ भन्छ, पाइन्छ कि पाइँदैन थाहा छैन। एक बारको जुनीमा तपाईँले तपाईँको जीवन तपाईँले सोचे जस्तै, तपाईँले खोजे जस्तै बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि योभन्दा राम्रो बेस्ट प्लेटफर्म तपाईँ अन्त पाउनुहुन्न। किन हेर्न चाहनुहुन्छ? धेरै समय लिँदा अब किन हेर्न चाहनुहुन्छ? हेलो, हेर्न चाहनुहुन्छ? ओके, म देखाउँछु। ल आउनुहोस्, आउनु म्याडमलाई म यहाँ बोलाउँछु, अमुन श्रेष्ठलाई म बोलाउन चाहन्छु र मुनमुन श्रेष्ठ मिसलाई पनि म बोलाउन चाहन्छु स्टेजमा। तपाईँहरूको जोरदार तालीको साथमा।